सर्टले के गर्छ भने कुनै जस्तै एरे एलिमेन्ट छ नि होइन, त्यो एरेका एलिमेन्टहरूलाई यताउति नम्बर हाल्यो होइन, एरेको नम्बर यसले जति बेला एरे डट सर्ट गरेर हामी जुन युज गर्छौँ, एरेवाला सर्ट गर्छौँ नि, त्यसले के गरिदिन्छ भने यसलाई एसेन्डिङदेखि डिसेन्डिङ भनेर भन्नु खोजेको चाहिँ सानोदेखि एसेन्डिङदेखि डिसेन्डिङ अर्डरमा लैजान्छ। यसले जिरो मतलब सानोदेखि ठुलोसम्म अर्डरमा जस्तै 0 1 2 3 4 8 अन्त सानोदेखि ठुलो हुँदै गयो नि, जतापति हालिदिउँ, जे पनि भ्यालु हालिदिउँ, यसले के गरिदिन्छ भने लगातार सिरियलले चाहिँ यसले बनाइदिन्छ, सानोदेखि ठुलोको क्रममा चाहिँ यसले चाहिँ बनाइदिन्छ। सर्टको काम भनेको त्यही हो। यसलाई अब प्रोग्राममा लेख्यौँ भने कसरी हुन्छ भने यसको सिन्ट्याक्स है, स्ट्याटिक भोइड मेन होइन, अनि त्यसपछि एउटा एरे बनाऊँ, ARR1 भनेर बनाऊँ, एरे ए इन्ट यसरी ब्राकेट है, अनि त्यसपछि हामी एलिमेन्ट हालिदिउँ यसमा चाहिँ 1 9 7 2, अनि चाहिँ अब यसरी हामीले एलिमेन्ट हालिदियौँ। अब हेर्नु, यो सिरियली छैन नि, सिरियली भए पनि नभए पनि यसरी काम के भने सानोदेखि ठुलोमा यसले गरिदिन्छ, एसेन्डिङदेखि एसेन्डिङ अर्डरमा। अब एरे यसलाई सर्ट गर्ने सिन्ट्याक्स के भन्छ, ARR by एरे अनि डट लेख्ने, अनि त्यसपछि यी ठुलो SORT sort अनि एरेको नाम ARR1, यो चाहिँ लेख्नै पऱ्यो सिन्ट्याक्स, अनि यो चाहिँ एरेको नाम। अब हामीले फर इच लगाएर एरेलाई प्रिन्ट गरिदिउँ, for each int a in ARR1 गऱ्यौँ भने अब कन्सोल डट राइट लाइन गरेर हामीले एलाई प्रिन्ट गरिदिउँ। अब यति गरेपछि console CONSOL console dot read key गरिदिउँ, ब्राकेट क्लोज। अब हाम्रो आउटपुटमा के आउने भयो त भन्दाखेरि हेर्नु कसरी हुन्छ, अब के सर्ट गरियो, पहिला त हेर्नु 1 9 7 2 हुन्थ्यो, यति गरेको सर्ट गरेपछि के हुने भयो भने अब सबभन्दा सानो 1, त्यसपछि 2, त्यसपछि 7 9, यसरी हाम्रो आउटपुट आउँछ सर्ट गर्नाले।